लेन मिचेका बालेनको बालहटको पछि कहिलेसम्म जान्छन् रवि सती? सभामुखको नाकै मुनि हर्क समूहको हङ्गामा, बालेनले किन दिन्छन् बारम्बार हल्ला गर्ने मौका? सांसदलाई ट्युसन पढाउने रवि प्रधानमन्त्रीको कोचिङ क्लास किन लिँदैनन्? थरमा सहारा साङपाङ जति रसायन लगाए पनि पाछा मिल्दैन। राजनीतिमा सत्ता पक्ष र प्रतिपक्ष जति घाँटी जोडे पनि कित्ता मिल्दैन। प्रधानमन्त्री बालेन्द्र शाह संसदमा आउँदैनन्। प्रतिपक्षी सांसद हर्क साङपाङ विरोधको फेरि लाउन छोड्दैनन्। संसद चलेपछिको यो दृश्य अहिले नियमित जस्तो बन्दै गएको छ। सोमबारको संसद बैठकमा पनि यसले निरन्तरता पायो। श्रम संस्कृति पार्टीका सांसदहरू पर्चासहित सभामुखको आसन अगाडि उभिएर विरोध जनाए। आगोको धर्म पोल्नु भने जस्तै प्रतिपक्षको धर्म गुण र दोषको आधारमा समर्थन र खबरदारी गर्नु नै हो, जुन काम हर्क साङपाङले गर्दै आएका छन्। हर्कका विषयमा असङ्ख्य असहमति होलान्, तर संसदमा प्रधानमन्त्री उपस्थित भएर जवाब दिनुपर्छ भन्ने माग मान्यता विपरीत छैन भन्न धेरै हिचकिचाउनु पर्दैन। जुन काम हर्क साङपाङले गरिरहेका छन्, यदि प्रतिपक्षको यो माग गलत हो भन्ने लाग्छ भने बालेन र रविहरूले त्यो सुविधा विपक्षीलाई दिनु हुँदैन। अब प्रधानमन्त्री बालेन शाह र सभापति रवि लामिछानेतिर फर्क्यौँ। प्रधानमन्त्री बालेनका लागि यो स्वर्णभूमि रामराज्य नै हो। पद, पावर र पपुलिजम सबै कुरा उनीसँग छ। अझ जनताले प्रचण्ड जनमत दिएर शक्तिशाली प्रधानमन्त्री बनाइदिएका छन्। संसदमा झन्डै 2/3 सांसदको समर्थन छ। रास्वपाका सभापति रवि लामिछानेको साथ र सहयोग छ। पार्टीका कार्यकर्ता र सांसदहरू पनि प्रतिरक्षामा उत्रेका छन्। मन्त्रीमण्डल गठनदेखि अरू आवश्यक नीतिगत निर्णयहरू गर्न उनी सामु कुनै प्रतिकूलता छैन। उनका डाइहार्ट फ्यानहरू सुशासन ल्याउन लडिरहेका आँटिला प्रधानमन्त्री भनेर सामाजिक सञ्जालमा उनको भक्ति गानमा मग्न छन्। आलोचकहरू पनि उनलाई परीक्षणका रूपमा हेर्दै शङ्काको सुविधा दिइरहेका छन्। तर यी सबै सुविधाले बालेन मैमत्त हुने हुन् कि भन्ने संशय पनि बढाएको छ। अहिले रास्वपाको राजनीतिक परिदृश्य हेर्दा सप्रिय बालेन बिग्रिए रविले दोष बोक्नुपर्ने खतरा बढ्दैछ। रवि बालेनका प्रवक्ता जस्तो दिनहुँ उनको बचाउमा बोल्दै हिँडेका छन्। प्रधानमन्त्रीको बोली नफुटेपछि सभापतिले प्रतिरक्षा गर्नुपर्ने अवस्था छ, जुन रास्वपाका लागि पनि विडम्बना हो। बालेनका 10 बलण्डर। शपथ ग्रहणकै दिन जब उनले संविधानको स्पिरिट र भावना विपरीत त्यसलाई धार्मिक अनुष्ठानमा परिणत गरिदिए, त्यहीँबाट मर्म मिच्ने क्रम सुरु भयो। आफैलाई निर्वाचित गर्ने संसद चिन्दैनन्, राष्ट्रपतीय संस्थाको गरिमाको ख्याल राख्दैनन्, प्रतिपक्षीको आवाजलाई नजरअन्दाज गर्छन्, मिडिया र नागरिक समाज उनको गन्तीमै पर्दैनन्, अनौपचारिक पोसाकमा सजिएर मर्यादाको धज्जिया उडाइरहेका छन्। खल्तीबाटै मन्त्री बनाउने र पुरानै परिपाटीलाई बढावा दिए। न त मन्त्रीको न्यूनतम योग्यता र मापदण्ड नै बनाए, न पार्टी नेतृत्व अथवा कुनै संयन्त्रसँग सल्लाह नै गरे। परिणाम विवादित मन्त्रीलाई केही दिनमै हटाउनु पर्यो। संविधान संशोधनको मस्यौदा गर्ने जिम्मा दिँदा होस् वा आफ्नै टिम निर्माण गर्ने विषयमा होस्, उनले राम्रालाई होइन हाम्रालाई प्राथमिकता दिए, जुन पुरानै सत्तासीन ओली देउवा प्रचण्डहरूको कार्यशैलीको निरन्तरता देखियो। सदनबाट कानुन बनाएर सुधारमुखी कार्यक्रमहरू अघि बढाउने प्रशस्त समय र अनुकूलता हुँदाहुँदै अध्यादेशको डन्डा चलाए। संसदमा नीति तथा कार्यक्रम प्रस्तुत हुँदै गर्दा मर्यादाका सबै हद नाघे। राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम वाचन गर्दै गर्दा बिचैमा बाहिरिए। उनको यो मर्यादाहीन कर्मको सबैतिर विरोध भयो। आफैले पेश गरेको नीति तथा कार्यक्रममा बहस छलफल गर्न संसदमा उपस्थित हुन मानेनन्। प्रतिपक्षी दलहरूले प्रधानमन्त्रीले संसदमा बोल्नुपर्ने माग राखेर बैठक अवरोध गरे, तर प्रधानमन्त्री कार्यालयबाट एकाध मिनट दूरीमा रहेको संसद भवन जान तयार भएनन् र अर्थमन्त्री स्वर्णिम वाग्लेलाई वारेस बनाएर पठाए। बालेन आग्रहमा बन्धक बनेको रास्वपा सरकारले प्रतिपक्षीहरूको विरोधलाई कुल्चेर एकतर्फी नीति तथा कार्यक्रम पारित गर्यो।
आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।
यद्यपि प्रधानमन्त्री बालेनको मनमौजी सत्ता अभ्यासले बढावा पाउनुको एउटा प्रमुख कारण हो उनी सामु नतमस्तक रास्वपा नेतृत्व। रास्वपा नेतृत्वले बालेनलाई पार्टीको लगामभित्र राख्न सकेको छैन। सभापति रवि लामिछानेले आफ्ना सांसदहरूलाई प्रशिक्षण दिँदै जवाफदेही बन्न बारम्बार निर्देशन दिने गरेका छन्, तर बालेनको विषयमा भने चुइक्क बोलेको सुनिँदैन। अर्थात् बालेनको हकमा आलोचनात्मक टिप्पणी गर्ने साहस पनि रविले देखाउन सकेका छैनन्। कतिले यसलाई उनको परिस्थितिजन्य बाध्यताका रूपमा बुझेका छन्। रवि लामिछाने शक्तिशाली पार्टीको सभापति भए पनि उनी राजनीतिक हिसाबले रक्षात्मक अवस्थामा छन्। सहकारी ठगी, राहदानी मुद्दा लगायतका अभियोग छिनोफानो नभएका कारण उनी राजनीतिक रूपमा पूर्णतः ढुक्क छैनन्। कदाचित बालेनलाई नियन्त्रण गर्न खोज्दा ती मामिलाहरू बल्झेर आन्तरिक शक्ति सङ्घर्ष बढ्ने हो कि भन्ने संशय सायद उनलाई छ। त्यसमाथि आजको मितिमा बालेन डिजिटल स्पेसमा मास अपिल भएका नेता हुन्। यसले पनि रवि बालेनको बालहटलाई समर्थन गर्न बाध्य देखिन्छन्।